धेरै मोमोहरूको रेसिपी मैले मेरो च्यानलमा सेयर गरिसकेको छु र आज चाहिँ म पालक पनीरको मोमोको रेसिपी तपाईहरुसँग सेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई एकदमै मनपर्छ होला भनेर।
नमस्ते, म छितेन, तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा।
सबैभन्दा पहिला यहाँनिर मैले एक बिटा पालकलाई राम्रोसँगले धोएर पत्ता र स्टेम सेपरेट गरेर पत्ता मात्रै लिएको छु र यो पत्ताको चाहिँ म ब्लेन्ड गरेर जुस निकाल्छु। अब यी पत्ताहरू सबैलाई ब्लेन्डर जारमा राख्ने। यसमा थोरै पानी पनि राख्दैछु ब्लेन्ड गर्नु सजिलो होस् भनेर। ब्लेन्ड राम्रोसँगले गरिसकेपछि यसरी जुसलाई तारिदिने। र यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले यहाँनिर तारिसकेको छु र यो पानी चाहिँ हामीलाई चाहिन्छ। मैले चाहिँ यहाँनिर 2 कप पिठो अथवा मैदा लिएको छु। यो पिठोमा थोरै तपाईले नुन पनि एड गर्न सक्नुहुन्छ, मैले पनि गरेँ र यसलाई राम्रोसँगले मिक्स गर्ने। मिक्स गरिसकेपछि कम्ती कम्ती यो पालकको जुस राख्दै डो रेडी गर्ने। नर्मल मोमोको डो रेडी गरेको जस्तै गरेर यसलाई पनि रेडी गरिसकेपछि कभर गरेर राखिदिने। डो रेडी भइसकेको छ। अब स्टफिङमा मैले यहाँनिर हाफ केजी पनिर लिएको छु र यसलाई चाहिँ मैले ग्रेट गरेर यसरी मसिनो बनाएको छु। मैले चाहिँ यहाँनिर बजारको पनिर युज गरिरहेको छु, तपाईहरुले घरकै पनिर पनि युज गर्न सक्नुहुन्छ। त्यसमा मैले 2 टेबल स्पुन चाहिँ अदुवाको पेस्ट राखेँ। पनिर मोमो बनाउँदाखेरि नर्मल मासुको मोमो बनाएको जस्तो अथवा बन्दाकोपीको मोमो अथवा अरू मोमोहरू बनाएको जस्तो धेरै प्याज एड गर्न पर्दैन। सानो प्याजलाई मसिनो चप गरेर मैले चाहिँ यसरी एड गरेको छु। प्याज राखिसकेपछि स्वाद अनुसार नुन एड गर्ने। यहाँनिर मैले 5 table spoon melted butter add गर्दैछु। यदि तपाईहरुकोमा फ्रेस नुहाउने घिउ छ भने तपाईले त्यो एड गर्नुभयो भने एकदमै मिठो यो पनिरको मोमो बनिन्छ। बटर राखिसकेपछि एकपल्ट राम्रोसँगले फेरि मिक्स गरिदिने। स्टफिङ पनि अब यो रेडी भइसक्यो। अब यो छोपेर राखेको डोलाई एकपल्ट फेरि राम्रोसँगले मुछ्ने। तपाईहरुले देख्नुहुँदैछ आज चाहिँ मैले यहाँनिर ठुलो ठुलो डल्ला काटेको छु र यो डल्लालाई चाहिँ म एकैचोटि ठुलो बेलेर चाहिँ कटरले काटेर थुप्रै एकैचोटि मोमोको रोटी निकाल्दैछु। यदि तपाईहरुकोमा टाइम छैन भने तपाईहरुले यसरी पनि गर्न सक्नुहुन्छ। यदि तपाईहरुकोमा कुकी कटर छ भने कुकी कटरले यसरी काट्न सक्नुहुन्छ अथवा स्टिलको ग्लासहरूले पनि तपाईहरुले काटेर यसरी मोमो ऱ्यापरलाई सेप दिन सक्नुहुन्छ। र पर्फेक्ट यहाँनिर मोमोको ऱ्यापर बनेर रेडी छ। मोमो बनाउन अगाडि सबै स्टिमरमा कम्ती कम्ती तेल राख्दै यसरी ग्रिस गर्ने। सबै रेडी गरिसकेपछि अब म मोमो बनाउनपट्टि लागेँ। यसरी नै अब सबै मोमोहरू पहिला बनाइसक्ने। सबै मोमोहरू बनेर रेडी छ। अब स्टिमरमा यसरी राखेर स्टिम गर्नको लागि रेडी गर्ने।
मोमो पकाउनको लागि मैले यहाँनिर मोमोको भाँडाको बेसमा चाहिँ पानी उमालेको छु। तपाईहरुले सुप पनि उमाल्न सक्नुहुनेछ। र यहाँनिर मैले मोमोलाई राखेँ। अब यसलाई म 10 मिनटदेखि 12 मिनटसम्म हाई हिटमा स्टिम गर्दैछु। 12 मिनट हाई हिटमा स्टिम गरेको छु मैले यो मोमोलाई र एकदम पर्फेक्टली यो पाकेर रेडी छ। यो तातो तातो मोमोलाई चाहिँ टमाटर, काजु र होममेड चिली पेस्टसँग सर्भ गर्दैछु। तपाईहरुले पनि ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। यदि रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस्। Thank you, bye bye.